आज यहाँ मेयर साहब आउनुहुन्छ, उहाँ समक्ष केही कुरा राख्नुपर्छ भन्ने मलाई लागेको थियो, उहाँ आउनु भएन। तथापि यो मेरो सन्देशलाई उहाँका वडाध्यक्षज्यूहरू मार्फत सुन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो मेयर साहब त अझ इनर्जेटिक हुनुहुन्छ। उहाँले निर्वाचन जितिसके पछाडि कुनै पनि हप्ता छोड्नु भएको छैन उहाँले सुधारबार भनेर।
डिस्टर्ब हुन्छ दिदी।
तर भाषणले मात्रै रासन पाक्दैन, यो कुरा जनप्रतिनिधिले बुझ्न जरुरी छ। दुर्व्यसनमा फसिरहेका छ, दुर्व्यसनी परिवारहरूमा एउटा ठुलो वज्रपात छ र परिवार मात्रै नभएर त्यो समाजमै एउटा ठुलो समस्याको रूपमा स्थापित भएको यो लागु पदार्थ दुर्व्यसनी समस्या भाषण मात्रै गरेर समाधान छैन। त्यसैले गर्दा यसका लागि उपचार गर्ने, दुर्व्यसनीहरूलाई उपचार गर्ने र उनीहरूलाई समाजमा पुनः स्थापित गर्ने जिम्मेवारी पनि, दायित्व पनि तपाईँ मेयर, उपमेयर, वार्ड अध्यक्ष र वार्ड सदस्यज्यूहरूको हुन आउँछ भन्ने मलाई लाग्दछ। यस केन्द्रको स्थापनाको छोटो अवधिमा नै यस केन्द्रद्वारा लगभग 1450 दुर्व्यसनीहरूले आफूलाई सुधारेर गइसकेका छन् र आफैमा अहिलेसम्म गणतन्त्र स्थापना पछाडिको दुईवटा स्थानीय निर्वाचनहरू भए र ती निर्वाचनहरूमा लागु पदार्थ दुर्व्यसन पनि एउटा निर्वाचनको प्रमुख मुद्दा बन्ने गरेको थियो। तर ती मुद्दाहरू निर्वाचनको मुख सम्बन्ध मात्रै रहने गरे र अहिले पनि त्यही कुरा भइरहेको छ। आज यहाँ मेयर साहब आउनुहुन्छ, उहाँ समक्ष केही कुरा राख्नुपर्छ भन्ने मलाई लागेको थियो, उहाँ आउनु भएन। तथापि यो मेरो सन्देशलाई उहाँका वडाध्यक्षज्यूहरू मार्फत सुन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो स्थानीय निकाय धरान उपमहानगरपालिका र त्यसका प्रतिनिधिहरू निकै इनर्जेटिक हुनुहुन्छ। हाम्रो मेयर साहब त अझ इनर्जेटिक हुनुहुन्छ। उहाँले निर्वाचन जितिसके पछाडि कुनै पनि हप्ता छोड्नु भएको छैन उहाँले सुधारबार भनेर।
डिस्टर्ब हुन्छ दिदी।
तर भाषणले मात्रै रासन पाक्दैन, यो कुरा जनप्रतिनिधिले बुझ्न जरुरी छ। सचेतना जगाउने समाजमा छुट्टै महत्त्व छ, तर त्यो सचेतनाले मात्रै पुग्दैन। दुर्व्यसनमा फसिरहेका छ, दुर्व्यसनी परिवारहरूमा एउटा ठुलो वज्रपात छ र परिवार मात्रै नभएर त्यो समाजमै एउटा ठुलो समस्याको रूपमा स्थापित भएको यो लागु पदार्थ दुर्व्यसनी समस्या भाषण मात्रै गरेर समाधान छैन। त्यसैले गर्दा यसका लागि उपचार गर्ने, दुर्व्यसनीहरूलाई उपचार गर्ने र उनीहरूलाई समाजमा पुनः स्थापित गर्ने जिम्मेवारी पनि, दायित्व पनि तपाईँ मेयर, उपमेयर, वार्ड अध्यक्ष र वार्ड सदस्यज्यूहरूको हुन आउँछ भन्ने मलाई लाग्दछ। हामीले यस सुधार केन्द्रद्वारा यहाँ जति पनि गरिब असहाय बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई नगरपालिका वडा समितिको सिफारिसमा हामीहरूले हरेकलाई 10% सम्म उपचार सहयोग छुट गर्दै आएका छौँ। र त्यति मात्रै नभएर कतिपय अशक्त असहायहरू जसले एक पैसा पनि खर्च गर्न सक्दैनन्, त्यस्ताहरूका हकमा हामीले कतिपय बिरामीहरूलाई निःशुल्क समेत उपचार गराएका छौँ। त्यति मात्र नभएर यस आर्थिक वर्षदेखि यहाँ उपचाररत बिरामीहरू, दुर्व्यसनी भाइ बहिनीहरू जसको परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर छ, उनीहरू दुर्व्यसनी भएको कारणले गर्दा उसको परिवार जर्जर भइरहेको छ र परिवारका सदस्यहरू जिउँदो लास भइरहेका छन् र उनीहरूलाई त्राण दिनको लागि पनि यो आसरा सुधार केन्द्रले केही गर्न जरुरी छ भनेर हामीहरूले 10%लाई 50% सम्म उपचार खर्च छुट गर्ने घोषणा गरेका छौँ। र एक सिफ्टमा 4 महिना हुन्छ र 4 महिनामा 10 जनाले छुट पाउँछन् भन्दाखेरि झन् तपाईँको 30 जनाले, वर्षमा 30 जनाले 50% छुटमा उपचार पाउन सक्दछन्। तर त्यो जो पायो त्यसले होइन, त्यो विपन्न हुनैपर्छ, अशक्त हुनैपर्छ, आर्थिक सङ्कट भएको परिवार हुनैपर्छ र त्यो विशेष सङ्कटमा हुनैपर्छ। त्यस्ता खालका परिवारका सदस्यहरूको उपचार त्यसरी गर्ने भनेका छौँ। त्यति मात्रै नभएर यो संस्थाको स्थापना कालदेखि नै हामीले स्थानीय सरकारहरूसँग आह्वान गर्दै आएका छौँ, प्लिज आउनुहोस्, हामीसँग सहकार्य गरौँ। स्थानीय सरकारले 50% कन्ट्रिब्युसन गर्छ भने 50% हामी कन्ट्रिब्युसन गर्छौँ। 100% कसैलाई सहयोग गर्नुपर्छ भने त्यस्ता परिवार पनि छन्, उनीहरूलाई गर्नुपर्छ भनेर भनेका छौँ। तर स्थानीय निकायबाट मलाई थाहा छैन अहिलेसम्म कुनै पनि वार्डले र कुनै पनि नगरपालिका मेयर डेपुटी मेयरले यहाँ उपचाररत बिरामीहरूको सहयोगको लागि केही गर्नुभएको मलाई थाहा छैन। बरु शङ्खा एउटा केसमा चाहिँ त्यहाँका अध्यक्षज्यूले सहयोग गर्नुभएको भन्ने कुरा मलाई सूचना प्राप्त भएको छ। यो छ यथार्थ अवस्था। यदि स्थानीय सरकारहरू सचेत हुने हो भने अहिले 10% हामीले दिएका छौँ, 10%को ठाउँमा चाहिँ निश्चित रकम कन्ट्रिब्युसन गर्ने हो भने 20%सम्मलाई दिन सकिन्छ। 20%सम्मलाई 50% भनेको उसले यहाँ आएर खान बस्नको लागि मात्रै खर्च हुन्छ। त्यो 50% भनेको पनि त्यो सिधै हो, उसले घरमा बसे पनि त्यति नै खर्च हुन्छ, यहाँ बसे पनि त्यति नै खर्च हुन्छ। 50% भनेकै आफैमा चाहिँ नि सित्तैमा सेवा लिन जतिकै हो। त्यो गरेर जान सक्ने चाहिँ अवस्था छ र त्यसतर्फ विशेष गरेर हाम्रो वार्ड नम्बर 5 का अध्यक्षज्यू, 2 का अध्यक्षज्यू, 13 का अध्यक्षज्यू लगायतका अध्यक्षज्यूहरू मार्फत मैले तपाईँहरूलाई कुरा राख्न चाहेँ। यो आसरा सुधार केन्द्रको सहयोगको लागि होइन कि नगरवासीहरू जो लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा पीडित छन् उनीहरूलाई त्राण दिनका लागि, उनीहरूलाई सहयोग दिनका लागि केही त गरौँ, केही गर्ने प्रयास गरौँ। नगरपालिकाबाट बजेट छुट्याउँ, वार्ड समितिहरूबाट बजेट छुट्याउँ, धेरै कुरा परेन, 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 8 लाख, 10 लाख रुपियाँ हैसियत हेरेर वार्डहरूले चाहिँ नि छुट्याउँ र त्यसले पनि धेरै ठुलो काम गर्न सकिन्छ। त्यसद्वारा लागु पदार्थ दुर्व्यसनीबाट पीडित भएका मैले भने जिउँदो लास, अब जो जो पीडित हुनुहुन्छ पीडितलाई अवश्य थाहा छ, जुन घरमा लागु पदार्थ दुर्व्यसनको प्रवेश भयो त्यो घरका मान्छे सास मात्रैको मान्छे हुन्छ, न उसको चेत हुन्छ, न होस हुन्छ, न हवास हुन्छ, ऊ चाहिँ एउटा जिउँदो लास भएर बाँच्न बाध्य हुन्छ। त्यस्ता मान्छेलाई त्राण दिन पनि धेरै महत्त्वपूर्ण कुरा हो र त्यस दिशामा हाम्रो स्थानीय सरकारहरूले ध्यान पुर्याओस् म अनुरोध गर्न चाहन्छु। र अरू धेरै कुरा के भनौँ, अघि नै यो केन्द्रको प्रगतिका बारेमा केन्द्रको व्यवस्थापकज्यूले भनिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यतिको उत्कृष्ट संस्था, त्यो पनि पब्लिक र प्रहरीहरूको साझेदारीमा निर्मित र सञ्चालित यो एउटै संस्था हो र यतिको उत्कृष्ट हिसाबले सञ्चालन भएको संस्था मलाई जहाँसम्म लाग्छ नेपालमा छैन। यही एउटा पहिलो नमुना हो र यो संस्था नमुनाको रूपमा नै अगाडि बढिरहनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूले कति महसुस गर्नु भएको छ, धरानमा महिला दुर्व्यसनीहरूको लागि उपचार केन्द्र छैन र यदि हामीसँग यहीँ आसपासमा 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा जमिन जोड्न सक्ने अवस्था हो भने अहिले हामीहरू चाहिँ नि एउटा सुधार केन्द्र, एउटा भवन निर्माण गरेर जानको लागि यो आसरा सुधार केन्द्रलाई कुनै कठिनाइ छैन। अहिले हामीलाई जग्गाको मात्रै समस्या हो। बरु स्थानीय सरकार वार्ड नम्बर 6 लगायत चाहिँ नि नगरपालिका मेयर उपमेयरज्यूहरूले उहाँहरूको भिजन कोषबाट यसो छुट्याएर 1-1.5 कट्ठा जमिन मात्रै लिइदिनु भए हामीहरू चाहिँ नि महिलाहरूको लागि पनि यहाँ चाहिँ तपाईँको सुधार केन्द्र खोलेर उनीहरूलाई सेवा चाहिँ दिन अर्को सालदेखि दन्दना आएर चाहिँ तपाईँको सेवा दिन हामी सुरु गर्ने थियौँ। र त्यस दिशामा पनि ध्यान जाओस् भन्ने कुरा चाहिँ म धरानका मेयर साहब, उपमेयर साहबलाई हाम्रो वार्ड अध्यक्षज्यूहरू मार्फत यो सूचना सम्प्रेषण गर्न चाहन्छु। अब खबर लानुहुन्छ कि लानुहुन्न त्यो त मलाई थाहा भएन, तर मैले सुनाएँ। र यति भन्दै यस सुधार केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय मनोज दाई। भवन निर्माण समितिका सहसंयोजक, संस्थापक, सल्लाहकार, आजीवन सदस्य प्रहरी उपरीक्षक श्रीमान सुमन कुमार तिमसिनाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो विशेष कार्यक्रम आसरा सुधार केन्द्रको छैटौँ वार्षिक शोक तथा साधारण सभा 2081 का सभाध्यक्ष महोदय, त्यसैगरी प्रमुख अतिथि नेपाल प्रहरी महिला सङ्घका केन्द्रीय अध्यक्षज्यू, त्यसैगरी केन्द्रीय उपाध्यक्षज्यू लगायत यस आसरा सुधार केन्द्रको पहिलो इँटा थप्ने महानुभाव जसलाई सदैव सम्झिरहनुपर्छ र मैले यो मञ्चमा उहाँको नाम लिनै पर्छ, धरान नगरका पूर्व नगर प्रमुख श्रीमान मनोज कुमार मेहेङ्बोज्यू। त्यसैगरी यो कन्सेप्ट धरानमा भित्र्याउनको लागि चाहिँ तत्कालीन धरानका इलाका प्रहरी कार्यालय प्रमुख सञ्जय सिंह थापा समेतलाई म याद गर्न चाहन्छु। त्यसैगरी शिला म्याडम लगायतको टिम हिजो प्रत्येक उद्योगपति प्रत्येक घर घरमा देउसी खेल्दै निकै ठुलो योगदानमा निर्मित भएको यस आसरा सुधार केन्द्र यो एउटा उपचार केन्द्र, कुनै पनि दुर्व्यसनीलाई उपचारबाट मात्र सामान्य जीवनमा फर्काउन सकिन्छ, न कि हामी प्रहरीको सेक्टरबाट हेर्नुभयो भने त हामी दुर्व्यसनीमा पनि स्पेसल्ली ओसार पोसार बेचबिखन गर्नेलाई त हामी गोलीसम्म हान्न पनि पछि पर्दैनौँ नि। प्रहरी यसमा कठोर छ, तर जसले खाने लतमा पर्नुभयो, जो खान सुरु गर्नुभयो, जसमा पनि ब्राउन सुगरको स्टेजमा पुग्नुभयो भने त्यहाँबाट फर्किनलाई सहज छैन। त्यसकारणले यस्ता उपचार केन्द्रहरूमा अघि मनोज सरकै कुरालाई फेरि पनि म जोड्न चाहन्छु। राज्यको उपस्थितिहरूको लागि एउटा सुनहाँगो सम्झिनलाई सजिलो होस् भन्ने हिसाबले बनाएको वर्ड हो यो। यसमा सुँघौँ, यसै गरी सुँघौँ, नौ, हात र गोजी। कुनै पनि आमाले आफ्नो बच्चाको कन्टिन्यू नङ, हातको पन्जा र गोजी सुँघ्ने गर्नुभयो भने आफ्नो बच्चाको ट्र्याक कता जाँदैछ उसलाई सही समयमा हामीले रिसिभ गर्न सक्यौँ, उसलाई पक्रन सक्यौँ, उसको गलत ट्र्याकलाई पहिचान गर्न सक्यौँ भने पक्कै पनि उसलाई फेरि सामान्य जीवनमा फर्काउनलाई आसरा सुधार केन्द्र जस्ता सफल संस्थाहरू छन् र यी यस्ता सफल संस्थाहरू अब विभिन्न क्षेत्रमा खुल्नुपर्छ। र यो आसरा सुधार केन्द्रसँग म पनि आजीवन सदस्यता जोडिएको हुनाले म त म्याडमलाई के पनि भन्छु भने इटहरीको एउटा माया घर भन्ने संस्था छ, जुन आसरा सुधार केन्द्रले त दुर्व्यसनीहरूको उपचार गर्छ भने त्यो माया घर जहाँ चाहिँ सडकमा कुनै पनि अभिभावकलाई घाँडो भएर फालिएका सन्तानहरूलाई संरक्षण गरेका सन्तानहरूको एउटा घर, माया घर, आसरा सुधार केन्द्र जस्ता यस्ता संस्थाहरू सशक्त रूपमा खुल्यो भने प्रहरीको तर्फबाट स्पेसल्ली म सुमन कुमार तिम्सिनाको तर्फबाट के सहयोग गर्नुपर्छ म पनि सदैव तयार छु भन्ने वचनबद्धताका साथ छोटो मन्तव्य, शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त, जय नेपाल।
धन्यवाद आदरणीय सुमन सर। सम्पूर्ण आमाहरूले अनि हामीले पनि याद गर्नुपर्ने सुनहाँगोको टिप्स दिएर जानुभयो, आभार प्रकट गर्दछु र उहाँलाई यो प्रशंसा पत्रसहित नगद रु 3500 सहित 3500 सहित सम्मान गर्न लागि जानकारी गराउन चाहन्छु। धन्यवाद। त्यसै गरी म अर्का व्यक्ति प्रहरी सहायक हवलदार श्री मेघबहादुर बस्नेतज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। मेघबहादुर बस्नेतज्यू। यसै गरी आन्तरिक खेलकुद तर्फका विजयी खेलाडीहरूलाई पनि म क्रमशः मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कामना मन्तव्य राखिदिन हुन आजका कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष एवं यस केन्द्रका प्रमुख संरक्षक आदरणीय प्रमुख अतिथि श्रीमती लक्ष्मी कुँवरज्यूलाई शुभकामना मन्तव्यका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू नमस्कार। यस आसरा सुधार केन्द्रको छैटौँ वार्षिक उत्सव तथा साधारण सभा 2080 समारोह सभा अध्यक्षज्यू, यस समारोहका विशेष अतिथि ज्यूहरू नेपाल प्रहरी श्रीमती सङ्घका उपाध्यक्ष रूपा पौडेल थापाज्यू, नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीज्यूहरू, प्रहरी वरिष्ठ अधिकृतज्यूहरू तथा सकल दर्जाका अन्य अधिकृतज्यूहरू, यस केन्द्र सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा आजीवन लगायत संस्थापक सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था, पत्रकार तथा वडाबाट पाल्नुभएका वडाध्यक्ष अतिथि एवं आमन्त्रित अभिभावकज्यूहरू, केन्द्रमा कार्यरत कर्मचारी, उपचाररत दाजुभाइ तथा अन्य महानुभावहरू, न्यानो माया तथा अभिवादन। नशामुक्त जीवन, स्वस्थ जीवनको लागि आसरा भन्ने पवित्र उद्देश्यसहित विक्रम सम्वत 2075 सालमा स्थापित भएको यस आसरा सुधार केन्द्रले आफ्नो छैटौँ वार्षिक उत्सव तथा साधारण सभा मनाउन सफल तथा शुभ घडीको सुखद उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा लागु पदार्थको दुर्व्यसन तथा कारोबारलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरिएको छ।
आपराधिक र सामाजिक दुवै आयामबाट हेर्दा लागु औषध दुरुपयोग र कारोबारको समस्या मुलुकको आर्थिक एवं सामाजिक विकासको बाधकको रूपमा देखा परिरहेको छ। यही तथ्यलाई दृष्टिगत गर्दै लागु औषध दुर्व्यसनी रहित स्वस्थ र समुन्नत समाज निर्माण गर्ने उद्देश्यका साथ लागु औषध रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू समेत सञ्चालन हुँदै आइरहेको कुरा निवेदन गर्न चाहन्छु। बहुआयामिक प्रभाव क्षेत्र रहेको लागु औषध दुरुपयोग र ओसार पसारको समस्या समाधान गर्न तिनै तहका सरकारी निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्षेत्र एवं नागरिक समाज र सञ्चार जगत लगायत सबैको सार्थक साझेदारी जरुरी पर्ने हुनाले लागु औषध रोकथाम र नियन्त्रणका क्रियाकलापलाई थप प्रभावकारी तुल्याउन सम्बद्ध सबै पक्षबाट नतिजामुखी प्रयास एवं साझेदारी र सहयोग अपरिहार्य छ भन्ने मलाई लाग्दछ। मद्यपान हुँदै मादक पदार्थ लगायतका नशाजन्य पदार्थको दलदलमा फसेर उपचारतर्फ लाग्नुभन्दा पनि यसबाट कसरी मुक्त रहनु पर्दछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। केन्द्रले लागु औषधको कुलतमा फसेका लागु औषध प्रयोगकर्ताहरूलाई व्यक्तिगत परामर्श, सामूहिक परामर्श तथा आध्यात्मिक प्रवचन, योग अभ्यास एवं अन्य उपयुक्त माध्यमहरूद्वारा उपचार गरी घर, परिवार र समाजमा पुनर्स्थापित गराई उनीहरूको सुखद भविष्य निर्माण गर्ने उद्देश्यका साथ लागु औषध सेवनकर्ताहरूको उपचार, परामर्श तथा पुनर्स्थापन कार्यको लागि यस केन्द्रबाट भएका सुधारात्मक तथा उपचारात्मक कार्यहरूको मैले प्रशंसा गर्न चाहन्छु। देशका कर्णधार युवा युवतीहरू मात्र नभई विभिन्न पेसामा आबद्ध हुनुभएका पेसाकर्मी कर्मचारीहरू समेत जानी नजानी तथा साथी सङ्गतको कारण लागु औषधको कुलतमा फस्नु ज्यादै दुःखदायक कुरा हो। यसले घर, परिवार, समाज र सिङ्गो देशलाई नै आक्रान्त बनाउने हुँदा समयमा नै लागु औषधको कुलतमा फसेका यस्ता पेसाकर्मी कर्मचारीहरू तथा युवा युवतीहरूलाई समेत दुर्व्यसनी मुक्त गराउने सबै वर्ग, समुदाय तथा सङ्घ संस्थाहरूको भूमिका अपरिहार्य हुन्छ भन्ने मलाई लाग्दछ। लागु औषध प्रयोगकर्ताहरूलाई लागु औषधको दुर्व्यसनबाट जोगाउनको लागि आम नागरिकको सहभागितामा लागु औषधको दुरुपयोग विरुद्ध अभिमुखीकरण कार्यक्रम, सामुदायिक सचेतनामूलक कार्यक्रम, चेतनामूलक कार्यक्रम, उपचार तथा पुनर्स्थापन सघाउ कार्यक्रम, विद्यालय स्तरीय शिक्षक विद्यार्थी अभिभावक कार्यक्रम र सरोकारवाला समक्ष अभिमुखीकरण जस्ता सचेतनामूलक कार्यक्रमहरू नै प्रमुख हुने हुँदा यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई अझ व्यापक बनाउँदै लैजानु पर्दछ भन्ने मलाई लागेको छ। यस केन्द्रको प्रगति तथा उन्नति एवं उपचार र सदस्यहरूको चौतर्फी विकासमा सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाहरू, सञ्चारकर्मी साथीहरू, निस्वार्थ रूपमा यस केन्द्रसँग गाँसिनुभएका पदाधिकारीज्यूहरू, सहयोगी प्रहरी कर्मचारीहरू, केन्द्रलाई गौरवशाली बनाउन लागि पर्ने कार्यरत कर्मचारीहरू, केन्द्रद्वारा आयोजना गरिएको जनचेतनामूलक कार्यक्रमहरूमा सहयोगी भूमिका निर्वाह गर्ने विभिन्न विद्यालय एवं सामुदायिक सेवा केन्द्रहरू तथा केन्द्रको स्तर उन्नतिको लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पढ पढ गरेर सक्छ। एक घन्टा बोल्नुभन्दा ठिक। छोरी मात्रै सुनवाई छ ल। लास्टको सुनको क्या पुलिस नि हो र हो हात बाँधेर हिँड्ने पहिला सङ्घीय प्रहरीमा थियो, रिटायर भइसक्यो।
लागु औषध दुर्व्यसनीमा फसेर यो उपचार गर्नुभन्दा अझै कसरी यो दुर्व्यसनीमा कुलतमा फस्नबाट जोगाउन सकिन्छ, यो कारणलाई सबैले खोजी पत्ता लगाई यसमा फस्नबाट रोक्न जगाउनतिर लाग्नलाई नै प्रयासरत रहौँ।
के अरे बर्खा पत्रु कहाँ
यो रोग लागेर उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिनु सर्वश्रेष्ठ कार्यको लागि सबै सरकार, नागरिक, शिक्षक, अभिभावक सबैको पहलको लागि म विनम्र अनुरोध गर्दछु।
सरकार गर्ने क्या।
विद्यालय स्तरदेखि घरसम्म यो आवाज उठाइयोस्। समस्या आउनै नदिने उपायको खोजी गरी आउने समस्याको समाधान बेलैमा गर्न सकियोस्। सबैलाई शुभकामना। एकजना व्यक्तिले पार्ने राष्ट्रको लागि असर एक काँटी सलाई जस्तै हो। व्यक्ति व्यक्ति मिलेर परिवार, परिवार परिवार मिलेर समाज र धेरै समाजको एक ढिक्का नै राष्ट्र हो।
त्यसैले एक व्यक्तिलाई जोगाउन सक्यौँ भने पनि देश राष्ट्रलाई नै सकारात्मक प्रभाव पर्न जान्छ। राष्ट्रले पनि यो कुरामा विशेष चासोसहित यो कुलतमा फस्ने उमेरलाई एकिन साथ नियालेर केही उपाय खोज्न सम्बन्धित निकायको ध्यान केन्द्रित गर्नेछ भन्ने मैले अपेक्षा लिएकी छु। र भर्खरै सुनिएको आमा भन्ने गीतले संसारमा सबैभन्दा कोमल र सृष्टि सम्वाहक आमा भन्ने गीतले भावविह्वल बनायो। यस्तै उपचाररत भाइहरूलाई म निवेदन गर्न चाहन्छु, आमालाई खुसी राख्न गीतबाट होइन व्यवहारबाट हजुरहरूले सधैँ खुसी राख्नुहोस्। आमा, mother is to be made very difficult. आमा बन्न गाह्रो छ। आमाका सन्तानले आमालाई धेरै केही गर्नु पर्दैन। तपाईँहरू यो कुलतमा जानबाट रोकिनुभयो भने मात्रै आमा खुसी हुन्छन्। त्यसैले उपचाररत भाइहरूलाई धेरै धेरै शुभकामना दिँदै आमालाई खुसी पार्नुहोस्। यो मेरो, म पनि आमा हुँ, हजुरहरूकै आमा हुँ। त्यसैले मलाई खुसी, हजुरहरूकै आमालाई खुसी पार्न आजैदेखि भित्रैदेखि सङ्कल्प गर्नुहोस्। भाइहरूलाई शुभकामना। र अन्त्यमा केन्द्रमा उपचाररत भाइहरूलाई थप हौसला एवं आत्मविश्वास प्रदान गरी लागु औषध मुक्त व्यक्ति र समाजको निर्माणमा केन्द्रले प्रभावकारी भूमिका निर्वाह गर्न मद्दत पुर्याओस् भन्ने शुभेच्छा व्यक्त गर्दै आज प्रशंसित र पुरस्कृत हुने, नाच्ने, बजाउने, कविता भन्ने भाइहरू सबैमा हार्दिक बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सेवा नै धर्म हो, धर्म नै सत्कर्म हो। धन्यवाद, नमस्कार।
धन्यवाद म्याडम। आमा खुसी त संसारै खुसी। आफ्नो सारगर्भित मन्तव्यको लागि म पुनः मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले सम्झनाको उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्झनाको उपहार प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष श्री शिला बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्झनाको उपहार ग्रहण गरिदिनु हुन प्रमुख अतिथि आदरणीय म्याडम लक्ष्मी कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइ महानुभावहरू एवं सहयोगी हातहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन गरिदिनु हुन धन्यवाद ज्ञापन गरिदिनु हुन म सभाध्यक्ष श्री शिला बज्राचार्यज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद। आजका कार्यक्रमका सञ्चालक यसै संस्थाका सदस्य विष्णु बरालज्यू, आजका आकर्षक प्रमुख अतिथि नेपाल श्रीमती सङ्घका अध्यक्ष तथा रानीबारी काठमाडौँ रानीबारीका अध्यक्ष अथवा यसै संस्थाका प्रमुख संरक्षक लक्ष्मी कुँवरज्यू, उपाध्यक्ष आसरा सुधार केन्द्रका रानीबारीका उपाध्यक्ष रूपा थापाज्यू, मानार्थ यसै संस्थाका मानार्थ सदस्यज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसपी साहबहरू, डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरू, परामर्शदाताहरू, पत्रकारज्यूहरू, यसै संस्थामा उपचारमा रहनुहुने सम्पूर्ण उपचार सदस्यज्यूहरू, यस संस्थाका सम्पूर्ण प्रहरी कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामीले पुस 3 गतेका दिन मनाइरहेका छौँ छैटौँ वार्षिक साधारण सभा, छैटौँ वार्षिक उत्सव तथा साधारण सभा। पहिला हामीले चैत 1 गते मनाउँदै आइरहेका थियौँ। किन यसपालि यस्तो मनायो भन्नुहुन्छ होला, तर हामीले पहिला श्रीमती सङ्घ केन्द्रको ब्रान्चको रूपमा हामीले सञ्चालन गरिरहेको संस्था बिचमा केन्द्रबाट चाहिँ प्रदेश अन्तर्गत नै यहाँहरूले चाहिँ सञ्चालन गर्नु भन्ने आदेश आएपछि अहिले प्रदेश अन्तर्गतको श्रीमती सङ्घसँग चाहिँ हाम्रो मिलेर हामी पब्लिक र श्रीमती सङ्घ मिलेर चाहिँ हामी अहिले यस सुधार केन्द्रलाई चाहिँ हामीले दर्ता गरेको दिन हो आज। त्यही कारणले गर्दा आज हामीले यो वार्षिक उत्सव तथा साधारण सभा मनाइरहेका छौँ। यहाँहरू सम्पूर्णको सहयोग, यहाँहरूको सम्पूर्णको दाताहरूले दिनुभएको सहयोगको कारणले गर्दा आज हामी यस प्राङ्गणमा यति भव्यताका साथ मनाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र धेरै कुराहरू आइसकेको छ, मैले धेरै लामो भूमिका नबाँधिकन मैले थोरै मात्रै सरसर्ती भन्न चाहन्छु। अहिले हामीले यस संस्थामा 6 वर्षमा रन भइराख्दाखेरि 1 करोडको हामीले अक्षयकोष राख्ने योजना सुरुवातदेखि नै थियो र हामीले अलिअलि गर्दै 75 लाख हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा अक्षयकोषको रूपमा 5 वर्षको लागि खाता खोलेर राखेका छौँ र अरू थोरै पैसा हाम्रो मुद्दती खातामा पनि छ। त्यो चाहिँ हामीलाई अहिले संरचना बनाउनु पर्ने, यहीँको आम्दानीबाट चाहिँ संरचना बनाउनु पर्ने भएको कारणले अहिले जुन प्रहरी ब्यारेक अहिले यहाँ बन्दैछ माथि, त्यो 25 लाख जस्तो यसैबाट खर्च हुन्छ। र हामीलाई अहिले पानीको एकदमै हामी किन्नु परेको छ, पानीमा धेरै नै खर्च भइरहेछ। त्यही कारणले गर्दा हामीलाई 40 लाखको हामीले बोरिङको योजना पनि तुरुन्त 1 महिना 2 महिनाभित्रमा हामी त्यो पनि बनाउने लक्ष्य लिएका छौँ। यो तपाईँहरूले देख्नुहोला, यति धेरै पैसा यहीँबाट नाफा कमाउनु भएर चाहिँ यत्रो पैसा राख्नुभएको भनेर ठान्नुहोला, तर यो वास्तवमा भन्यो भने हामीले नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको विभिन्न दरबन्दीबाट कटौती गरेर चाहिँ यहाँ जुन दरबन्दी दिनुभएको छ उहाँहरूलाई हामीले तलब दिनु नपरेको कारणले यो पैसा केही केही बचत भएको कारणले यो रहेको हो। यो कुनै पनि नाफामूलक संस्था होइन। यो उहाँहरूको चाहिँ जे प्रहरी दरबन्दी नभएको भए यो संस्था घाटामै रहन्थ्यो। हामीले स्तरीय सेवा दिइरहेका छौँ। खानाको सेवादेखि लिएर काउन्सिलरदेखि लिएर यहाँ जति पनि दिनुपर्ने कुराहरू हामीले सेवा एकदम हामीले दिइरहेका छौँ। हामीले कुनै पनि कन्जुसाइ नगरिकन संस्था अगाडि बढिरहेको छ र त्यसकै नतिजाको रूपमा अहिले आसरा सुधार केन्द्र अहिले परिचित भएको छ। र अहिले हामीले अब अहिले भर्खरै तपाईँहरूले देख्नुभयो नृत्य प्रतियोगिता हामीले अहिलेसम्म गराउन सकिरहेको थिएनौँ, आफै सिक्थ्यो। यसपालि हामीले नाच्नै पर्छ भन्यौँ, तर उनीहरू नाच्नै मानेको थिएन। हामीले डान्स टिचर ल्याएर जबरजस्ती 10 देखि 15 जनालाई हामीले कम्मरै हल्लाउन नजान्नेलाई हामीले यतिको 15 दिनमा बनायौँ। किनभने उहाँहरूले चाहिँ अलिकति भुल होस्, मनमा उहाँहरूको घर परिवारलाई बिर्सियोस्, यो पनि एउटा हाम्रो अध्ययनमा पर्छ होइन, यो संस्थाको भित्र पर्छ भनेर हामीले यसपालिदेखि डान्स टिचर पनि राख्ने हामीले यो पल्टदेखि सुरुवात पनि गरेका छौँ र यो 15 दिनमा यतिको नतिजा भएको। उहाँहरूसँग सिप छ, तर उहाँहरू देखाउन चाहनुहुन्न, उहाँ लजाउनुहुन्छ, उहाँ भन्न चाहनुहुन्न, तर उहाँहरूसँग सबैसँग उहाँहरूको आफ्नो जति पनि छ उहाँहरूले देखाउनु पर्ने कुरा चाहिँ लजाएर नदेखाउनु भएको कारणले अहिले हामीले उहाँहरू यति राम्रो राम्रो कविताहरू वाचन गर्नुहुन्छ, यहाँ साथीभाइसँग यति मिलेर बस्नुभएको छ, एउटा साथीले एउटा साथीलाई सम्झाएर बस्नुभएको छ। त्यही कारणले गर्दा आसारामा अहिलेसम्म हामी 105 जना, आज 105 जना छ र हामीलाई संरचना अलिकति कम भएकोले आज हल उद्घाटन गरेका छौँ। त्यो हल एउटा हल चाहिँ हामीले माथिल्लो तलामा लगेर अब 20 जना जति बढाउन सक्ने हामीले भएका छौँ। अहिले हामीले वेटिङमा राखिरहेका छौँ। एकदमै आसारामा आउनलाई चाहिँ एकदमै मन पराउनु भएको छ, तर ठाउँको अभावले गर्दा हामीले राख्न सकिरहेका छैनौँ। अर्को कुरो, अब हामीले एउटा पुरस्कारको व्यवस्था प्रहरीहरूलाई पनि एउटा हौसला होस्। यहाँहरू स्थापनाकाल सुरुवातदेखि नै यहाँहरू काम गरिराख्नु भएको छ, संस्थाको हितको लागि उहाँहरूले एकदमै काम गरिरहनु भएको छ। यो प्रहरीहरू भनेको चाहिँ यो संस्थालाई चाहिने प्रहरी फरक हुन्छ। जस्तो इलाका प्रहरी कार्यालयमा भएको जस्तो प्रशासन चलाउने यहाँ हुँदैन। यहाँ चाहिँ उनीहरूसँग मिल्ने, उनीहरूको मनोभावना बुझ्ने त्यस्तो खालको प्रहरी हामीले यहाँनिर राखेको कारणले उहाँहरूले संस्थाप्रतिको हितको कारणले गर्दा हामीले अहिले 3 जना प्रहरीलाई एउटा हौसला स्वरूप पुरस्कार प्रदान गरिएको छ र अब अर्कोपल्ट फेरि पालै पालो अरूले पनि पालो पाउनुहुनेछ र पुरस्कृत हुनेलाई पनि म यहाँहरूलाई बधाई दिन चाहन्छु। र अन्त्यमा यो कार्यक्रम सफल बनाउनको लागि सबैजनाको मेहनत, सबैजनाको यहाँनिरको सहयोगले गर्दा मात्रै यो कार्यक्रम सफल भएको छ। किनभने 400 जना यहाँको सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पत्र पुर्याउन धेरै कठिनाइ छ।
हामीलाई पत्र पुर्याउने ठाउँमा कहिले हामी मान्छे भेट्दैनौँ, कहिले फोन हुँदैन, धेरैजना छुट्नु पनि भएको छ। त्यही कारणले हामीले ब्लास्टमा पनि दिएका छौँ र त्यसको आधारमा पनि मानेर आइदिनु होला भनेर हामीले भनेका छौँ। तर त्यति धेरै त आउनु भएन, अलिकति टाढो भयो, तर जति आइदिनु भयो यहाँहरू सम्पूर्ण धन्यवादमा म भन्दछु। र विशेष गरेर आजको कार्यक्रम भव्य बनाउनलाई केन्द्रदेखि जुन अध्यक्षज्यू आइदिनु भयो, उपाध्यक्षज्यू आइदिनु भयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट एकदम आभार प्रकट गर्दै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण यहाँहरू अतिथिज्यूहरूलाई पनि म धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ नै मैले बिट मार्ने भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।